वैदेशिक रोजगारीका लागि कुवेत जाने तयारीमा हुनुहुन्छ भने यो भिडियोमा दिइएको परीक्षण कालबारे जानकारी पूरा हेर्नुहोला। कुवेत जानु अघि आफ्नो सम्झौता, परीक्षणकालका शर्तहरू र रोजगारदाताहरूसँगको कागजी सहमति राम्ररी बुझ्नुहोस्। तपाईको अधिकार र सुरक्षाको सुनिश्चितता यिनै आधारमा तय हुनेछ। कुवेतमा रोजगारीको सुरुवातसँगै हरेक नेपाली श्रमिकलाई 100 दिनको तलबी परिक्षणकाल पेड प्रोभिजन पिरियडमा राखिन्छ। तपाई कुवेत पुगेको दिनदेखि 100 दिनसम्मलाई परिक्षणकाल मान्य गरिन्छ। कुवेत पुग्नु अघि नेपालमै गरेको सम्झौतामा परीक्षणकालबारे उल्लेख भए नभएको जानकारी लिनुपर्छ, किनकि कुवेत उड्नु अगावै यो परीक्षणकालको सहमति तपाई र रोजगारदाता दुवै बीच नेपालमै गरिसक्नुपर्छ। एउटा रोजगारदातासँग तपाईको जीवनमा एकपटक मात्रै परिक्षणकाल हुने व्यवस्था हुन्छ। यदि रोजगारदातालाई तपाईको काम मन नपरेको खण्डमा पूर्व सूचना नदिई तपाईलाई हटाउन सक्ने अधिकार हुन्छ। तपाईलाई पनि काम, कम्पनी वा वातावरण चित्त नबुझेमा काम छोड्न पाउने अधिकार हुन्छ, तर तपाईले काम छोडे पछिको अवस्थामा कम्पनी परिवर्तन गर्न पाइँदैन। यस्तो अवस्थामा तपाईले नेपाल फर्कनै पर्ने हुन्छ। नेपाल फर्कन लाग्ने फ्लाइट टिकट भने रोजगारदाता कम्पनीले भरपाई गर्नुपर्छ।